के मानिसले सपना देख्छ, सपनाको राम्रो फल नराम्रो फल मानिसको जीवनमा घट्छ त? मानिसलाई सपनाले गर्दा राजा बनाउने र राजा रङ्कलाई राजा र राजालाई रङ्क बनाउने योग हुन्छ, के यो घट्छ जीवनमा? त्यस्तै मानिसको जीवनमा नराम्रो सपना देख्दा मृत्यु हुन्छ भनिन्छ, के मानिसले नराम्रो सपना देख्दा मृत्यु हुन्छ त? सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले हेरिरहनु भएको छ खोज च्यानल। नयाँ नयाँ कुराको नयाँ नयाँ विषयवस्तुको खोज अनुसन्धान गर्दै धर्म संस्कार संस्कृतिदेखि लिएर वैज्ञानिकले आविष्कार गरेका विज्ञानसँग सम्बन्धित विषयवस्तुको खोज गर्ने च्यानल हो खोज च्यानल। सदाको जस्तै आज पनि म यहाँहरू माझ नयाँ नयाँ विषयवस्तुको खोज अनुसन्धान गर्दै यस्तो नयाँ विषयवस्तु लिएर आएको छु दर्शकवृन्द, त्यो हो स्वप्न। मानिसको जीवनमा स्वप्नको प्रभाव, मानिसले सुते पश्चात देखेको सपनाको बारेमा मानिस जान्न अत्यन्त जागरुक र इच्छुक हुन्छ। कस्तो सपना देखेको खण्डमा के फल प्राप्त हुन्छ? मानिस डराउँछ, मानिस आत्तिन्छ। राम्रो सपना देख्यो भने मानिस खुसी हुन्छ। वास्तवमा के हो त सपना? के सपना धर्मशास्त्र सम्बद्ध हो? सपनाको बारेमा कुन कुन धर्मशास्त्र धार्मिक ग्रन्थहरूमा कहाँ विवेचना गरिएको छ? यो प्रमाणित रूपमा प्रस्तुत गर्नको लागि म यहाँहरूमाझ उपस्थित भइसकेको छु, ज्योतिषी पण्डित रविन्द्र पराजुली। दर्शकवृन्द, म विशेष गरेर सपनाको बारेमा महत्त्वपूर्ण जानकारी यहाँहरूमाझ पस्किन गइरहेको छु। त्यसको लागि यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ। के थाहा न तपाईँले देखेको सपनाले तपाईँलाई ठुलो मान्छे पो बनाउँछ कि, अथवा तपाईँले देखिरहनु भएको सपनाले तपाईँको मृत्यु 6 महिनाभित्र आइसक्यो कि, यो कुरा जान्नको लागि अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, सपना विशेषमा कुराकानी शुभारम्भ गर्दैछु। म विशेष गरेर सपनाको बारेमा यहाँहरूमा 5वटा कुराको विषयवस्तु लिएर उपस्थित भएको छु। मानिसले सपना देख्यो भने कुन समयमा देखिएको सपनाले मानिसलाई राम्रो गर्छ र कुन समयमा देखिएको सपनाको फल कहिलेसम्म प्राप्त हुन्छ, यो पहिलो विषयवस्तुमा रहेर म कुराकानी गर्नेछु। त्यस्तै अर्को विषयवस्तु छ, कस्तो सपना राम्रो। मानिसले के कस्ता सपनाहरू देख्यो भने राम्रो र त्यो सपनाको फल के कस्तो राम्रो फल प्राप्त हुन्छ। अर्को, सपनाले गर्दा मानिसलाई राजा बन्ने, राष्ट्र प्रमुख बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने योगहरू हुन्छन् त, यो विषयवस्तुमा। र कस्ता सपनाले मानिसको जीवनमा दरिद्रता, कष्ट र मृत्यु समान पीडा र मरणको योग बनाउने गर्दछ, यो विषयवस्तु। त्यस्तै राम्रो नराम्रो दुवै सपनालाई, नराम्रो सपना देख्नु भएको छ भने त्यो सपनाको दोष निवारणको लागि र राम्रो सपना देख्नु भएको छ भने त्यो सपनालाई राम्रो फल प्राप्तिका लागि के गर्नुपर्छ, यो विषयवस्तुमा रहेर हामीहरू कुराकानी गर्नेछौँ। आउनुहोस्, सपना विशेष कुराको शुभारम्भ गरौँ। सपना, कस्ता सपनाहरू राम्रा हुन्छन्? राम्रा सपनाको बारेमा यस्ता प्रकार म वर्णन गर्छु। यदि मानिसले सपना देखेको समयलाई बुझ्यो भने मात्र यो सपनाको राम्रो नराम्रो फल यहाँहरूलाई जीवनमा घट्नेछ। सपना रात जब मानिस रात्रिको समयमा सुत्छ, सुतिसकेपछि सपना देख्छ र त्यो सपनालाई 4 भागमा विभाजन गरेको धर्मशास्त्रले। यदि धर्मशास्त्र प्रमाणित रूपमा हेर्न चाहनुहुन्छ भने शुक्ल यजुर्वेदको काण्ड शाखा पल्टाएर यहाँहरूले हेर्न सक्नुहुनेछ। यो शास्त्र सम्मत र वैदिक वेद सम्मत स्वप्न फल भएका कारणले यहाँको जीवनमा अवश्य पनि यसले प्रभाव राम्रो र नराम्रो प्रभाव पार्ने नै छ। सपना देख्नुभयो, यदि 6 बजे बेलुक साँझको 6 बजेदेखि 9 बजेसम्म तपाईँले सपना देख्नुभयो भने त्यो सपनाको फल राम्रो होस् अथवा नराम्रो होस्, त्यसको फल तपाईँले 1 वर्षभित्रमा प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी दोस्रो प्रहर अर्थात् 9 बजेदेखि 12 बजेसम्म तपाईँले सपना देख्नुभयो भने त्यो सपनाको फल तपाईँको जीवनमा 8 महिनाभित्र प्राप्त हुनेछ, राम्रो होस् अथवा नराम्रो होस्। त्यस्तै सपना देख्दै हुनुहुन्छ, तेस्रो प्रहरमा तपाईँले सपना देख्नुभयो अर्थात् 12 बजेदेखि रातिको 12 बजेदेखि बिहानको 3 बजे रातिसम्म सपना देख्नुभयो भने त्यो सपनाको फल तपाईँको जीवनमा 3 महिनामा प्राप्त हुनेछ। त्यस्तै चतुर्थ प्रहर बिहान 3 बजेदेखि 6 बजेसम्म सपना देख्नुभयो भने त्यो सपनाको फल तपाईँको जीवनमा 15 दिनमा प्राप्त हुनेछ, राम्रो होस् अथवा नराम्रो होस्। यदि सूर्य उदय हुने समयमा, ठ्याक्क सूर्योदय हुने समयमा तपाईँले केही सपना देख्नुभयो भने त्यो सपनाको फल तपाईँको जीवनमा 10 दिनमा घट्नेछ भने प्रातःकाल सपना देखिरहनु भएको थियो, सपना देख्दै देख्दै तपाईँ उठ्नुभयो र तपाईँ जाग्नुभयो अनि सुत्नु भएन भने त्यो सपनाको फल तपाईँलाई तत्कालै प्राप्त हुनेछ। यो त भयो सपना कुन समयमा सपना देख्दा कहिलेसम्म फल प्राप्त हुन्छ, राम्रो होस् अथवा नराम्रो होस् भन्ने विषयवस्तुको जानकारी गराएँ। अब आउनुहोस् राम्रा सपनाको बारेमा कुरा गरौँ। कस्तो सपना राम्रो त? राम्रो सपनाको बारेमा कुरा गर्दा यदि तपाईँले सपनामा गाई देख्नुभयो, त्यस्तै सपनामा हात्ती देख्नुभयो, घोडा देख्नुभयो, पहाड चढेको देख्नुभयो भनेदेखि तपाईँको जीवनमा माथि बताएको समयमा तपाईँलाई एकदम राम्रो भूमि वाहन लाभ हुने योग हुन्छ, जग्गा जमिन प्राप्त हुने योग, त्यस्तै सस्तो मूल्यमा जग्गा जमिन किन्ने योग पनि तपाईँले यो सपनाले सङ्केत गर्दछ। त्यस्तै हतियार, कुनै पनि हतियारले तपाईँको शरीरमा चोटपटक लागेको देख्नुभयो सपनामा, त्यस्तै शरीरका अङ्गहरूमा किरा परेको देख्नुभयो, त्यस्तै सपनामा झाडा पखाला लागेको देख्नुभयो, सपनामा रगत देख्नुभयो भने तपाईँको जीवनमा अचानक धन सम्पत्तिको आगमन हुन्छ, कुनै पद प्रतिष्ठा त्यस अकस्मात धन सम्पत्तिको आगमन हुने योग बन्दछ। त्यस्तै दर्शकवृन्द, सपनामा राजा देख्नुभयो, त्यस्तै सुन सुवर्ण, त्यस्तै गोरु देख्नुभयो, बलेको बत्ती, अन्न, कन्या कुमारी केटी, त्यस्तै छाता, त्यस्तै रथ, यस्तो सपनामा देख्नुभयो भने तपाईँको परिवार वंशवृद्धिको योग, वंशवृद्धि हुने सङ्केत हो भने त्यस्तै तपाईँको जीवनमा ठुलो कीर्ति प्राप्त हुने योग पनि यो सपनाले तपाईँलाई सङ्केत गर्दछ। त्यस्तै सपना यदि सुतेको समयमा सपनामा हामीहरूले पूर्ण कलश भरिएको गाग्री, त्यस्तै ब्राह्मण, बलिरहेको आगो, फुल, राम्रो सेतो धान, त्यस्तै नटुवा अथवा हामीहरू कलाकार पनि भन्छौँ, त्यस्तै वेश्या नारी देखियो भने पनि यसले धन सम्पत्ति प्राप्त हुने योगको निर्माण गर्दछ। सपनामा गाईको घिउ देख्नु अत्यन्त राम्रो। त्यस्तै गाईको घिउ, गाईको दुध, दही आदि सपनामा देखियो भने पनि आँटेको काम पुग्ने र अचानक धन सम्पत्ति प्राप्त हुने योग बन्दछ। त्यस्तै सपनामा कमलको पातमा महत्त्वपूर्ण विषयवस्तु राख्दैछु म यहाँहरूलाई, पुनः सुन्नु होला यसलाई। यदि सपनामा कमलको पातमा खीर, दही, मह र कुनै मिठो अन्न तपाईँले खाएको देख्नुभयो भने तपाईँ तत्कालै राष्ट्र प्रमुख अथवा राजा महाराजा बन्न सक्ने योग हुन सपनाले तपाईलाई निर्धारित गरिरहेको छ। यो महत्त्वपूर्ण विषय छ, म पुनः दोहोर्याउन चाहन्छु। यदि कमलको पातमा, कमलको फुलको जो पात छ त्यसमा खीर खाएको, दही, दुध, घिउ, मह र मिठाई कुनै राखेर अन्न यदि खाएको सपना देख्नुभयो भने तपाईँ राष्ट्र प्रमुख बन्न सक्ने योग बन्दछ। त्यस्तै दारा निस्किएको पशु, सिंह निस्किएका जन्तुहरू, बाँदर आदिले तपाईँको शरीरमा, तपाईँको जीवनमा पीडा दिएका, लखिरहेका देखियो भने पनि तपाईँको जीवनमा राजा बन्ने, राष्ट्र प्रमुख, मन्त्री बन्ने, अधिकृत बन्ने, कुनै लोकसेवा आयोगमा नाम जाँच दिनुभएको छ भने राम्रो नाम निस्किने जस्ता योगहरू बन्दछन् भने धन सम्पत्ति प्राप्तिका योगहरू पनि बन्दछन्। त्यस्तै गरी राम्रा सपनाको कुरा गरिरहेका छौँ हामीहरू। सपनामा यदि फलेको, लटरम्म फलेको वृक्ष देख्नुभयो भने त्यस्तै बेलको वृक्ष सपनामा देख्नु अत्यन्त राम्रो हो। बेल साक्षात् लक्ष्मीको प्रतीक हो। बेलका फल देख्नु, फुलेको फुलहरू देख्नु, अत्यन्त सपनामा आँप देख्नु, यस्तो देख्यो भने धन सम्पत्ति ऐश्वर्य वृद्धिका योगहरू बन्दछन्। त्यस्तै गरी सपनामा भरिएको गाग्री कसैले तपाईँलाई दियो भने तपाईँलाई तत्काल छोरा प्राप्ति हुने, पुत्र प्राप्तिको योग पनि बन्दछ भने त्यो सन्तान प्राप्ति भइसके पश्चात तपाईँको जीवनमा अवश्य पनि ऐश्वर्यशाली बन्नुहुनेछ। तपाईँको घरमा ब्राह्मण दम्पतिको आगमन भएको देख्नुभयो भने लक्ष्मी नारायणले तपाईँको यस कीर्ति बढाउनुहुनेछ भने लक्ष्मी माता खुसी भएर तपाईँको घरमा देदिव्यमान भएर बस्ने योग पनि सपनाले बन्दछ। त्यस्तै पुनः म यहाँलाई एउटा कुरा अवगत गराउन गइरहेको छु। मोटामोटी रूपमा कस्ता सपना राम्रा भन्ने विषयमा तपाईँले सपनामा यदि पूर्ण भरिएको कलश देख्नुभयो, त्यस्तै कन्या केटी, सौभाग्यवती नारी, राजा, फलफुल, दुध, दही, घिउ, कमलका फुल, त्यस्तै वृक्ष, गङ्गा, समुद्र, तलाउ आदि देख्नुभयो, त्यस्तै सेतो सर्प देख्नुभयो, ब्राह्मण, मोतीको माला, स्फटिकको माला, मन्त्र जपेको, मन्दिर गएको, कुनै आफ्नो गुरुलाई, साधु, सज्जन, विद्वान, सन्त, महन्त यस्तो देख्नुभयो भने यस्तो सपनाको फल तपाईँको जीवनमा राम्रो बताइएको छ। दर्शकवृन्द, मैले राम्रो सपना विशेषको कुरा गरेँ। आउनुहोस्, सपना मानिसले राम्रो मात्रै देख्दैन, म यहाँलाई नराम्रो सपनाको विशेष कुराकानीमा नराम्रो सपनाको बारेमा पनि केही कुराकानी गर्न गइरहेको छु। कस्तो सपना मानिसले देख्यो भने मानिसको नराम्रो, मानिसको जीवनमा आपद, विपद र कष्ट प्राप्त हुन्छ त? आउनुहोस्, नराम्रो सपना विशेष कुराकानी गर्दा मानिसले सपना देखेको, सपनामा यदि मान्छे अत्यन्त हाँसेको देख्यो, हाँसेको सपना नराम्रो हो। त्यस्तै सपनामा बिहे भएको देखियो, बिहे बटुलोमा गएको देखियो भने अवश्य पनि उसको जीवनमा विपत्तिको आगमन, दुःख कष्टको आगमन भएको सपनाले संकेत गर्दछ। त्यस्तै सपनामा दाँत फुस्किएको देखियो, त्यस्तै दाँत हल्लिएको देखियो, शरीरका अङ्गहरू टुक्रा टुक्रा भएर काटिएको देख्यो भने उसको शरीरमा पीडा र धननाश हुने योग हुन्छ। त्यस्तै शरीरमा सपनामा शरीरमा तेल लगाएको, गधामा चढेको अथवा ऊँटमा भैँसीमा चढेर दक्षिणतिरको बाटो यदि सपनामा हिँडेको देखियो बार बार भनेदेखि त्यो मान्छेले 6 महिना काट्दैन, 6 महिनाभित्रमा उसको मृत्यु हुन्छ पनि भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। त्यस्तै सपनामा तेल देख्नु, सपनामा नुन देख्नु त्यो कष्ट र आपत्तिको संकेत हो। सपनामा नाङ्गी स्त्रीलाई देख्यो भने त्यो सपनाले शोक लिएर आउँछ, घर परिवारमा शोक पर्ने योग बन्दछ। त्यस्तै आफ्नो घरमा ब्राह्मण रिसाएको, साधु सज्जन सन्त रिसाएको, ब्राह्मणको पत्नी रिसाएर गएको यदि सपना देख्नुभयो भने तपाईँको घरबाट धन सम्पत्ति हराउने योग, धन सम्पत्ति गएर तपाईँ खिन्न पर्नुपर्ने योग पनि बन्दछ। त्यस्तै गरी सपनामा यदि तपाईँले कालो लुगा लगाएको केटी मान्छे देख्नुभयो, त्यस्तै कालो लुगा लगाएको केटी मान्छे आएर आफ्नो अगाडि हाँसेको देख्नुभयो भनेदेखि तपाईँको नजिकै मृत्यु योग आउँदैछ भन्ने कुरालाई सङ्केत सपनाले गरेको हुन्छ। सपनामा यदि देवता नाचेको देख्नुभयो, त्यस्तै देवता हाँसेको देख्नुभयो, देवता उफ्रेको देख्नुभयो, देवता दौडेको देख्नुभयो, देवतालाई पसिना आएको देख्नुभयो भने त्यो जुन देशमा तपाईँ बस्नुहुन्छ त्यो देशमा सङ्कट पर्छ, देशलाई ठुलो विपत्ति आउँदैछ भन्ने कुराको सङ्केत बुझ्नुहोस्। त्यो देशलाई पर्ने सङ्केत, सङ्कटको सङ्केत सपनाले तपाईँलाई दिइरहेको छ। त्यस्तै सपनामा रातो लुगा लगाएको देख्नुभयो, रातो फुल देख्नुभयो, रातो चन्दन देख्नुभयो, त्यस्तै गरी सपनामा रातो लुगा लगाएको स्त्री नारीलाई देख्नुभयो भने तपाईँको जीवनमा रोगको आगमन हुँदैछ। त्यस्तै नराम्रो सपना विशेष कुराकानी गरिरहेका छौँ हामीहरू। घरबाट गाई बाछासँगै बाहिर गएको देख्नुभयो भने जागिर, आफू खाइरहेको जागिर अचानक रूपमा जागिर चट हुन्छ अथवा जागिर तपाईँबाट जागिर जानेछ, तपाईँलाई जीवनमा दुःख कष्ट आउनेछ। पुनः मैले यो कुरा फेरि बताउन गएँ, यदि सपनामा गाई देख्नुभयो, आफ्नो घरबाट गाई बाछाहरू निस्किएको देख्नुभयो, त्यस्तै स्त्री जाति घरबाट बाहिर गएको सपना देख्नुभयो भने तपाईँको जागिरमा विपत्ति आउँछ। त्यस्तै सपनामा नङ देख्नुभयो, रौँ आदि देख्नुभयो, अङ्गार देख्नुभयो, मसानघाटमा गएको देख्नुभयो भने मृत्यु समान कष्ट, दुःख कष्ट प्राप्त हुने यो सपनाको नराम्रो फल हो। त्यस्तै गरी यदि रातो फुलको माला, त्यस्तै मुसुरो, मुङ्गा आदि देख्नुभयो भने घाउ खटिरा, शरीरमा घाउ खटिरा प्राप्त हुने योग हुन्छ। दर्शकवृन्द, कस्ता सपना नराम्रा त भन्दा म पुनः सपना विशेष संक्षेपमा यहाँलाई बताउँछु। जस्तै फुटेको भाँडा देख्नुभयो, मरेको मान्छे देख्नुभयो, भैँसी देख्नुभयो, बाजा बजाएको देख्नुभयो, नाचेको हाँसेको देख्नुभयो, घर लडेको देख्नुभयो, घरको सुर लडेको देख्नुभयो भने तपाईँको घरमा विपत्ति। त्यस्तै रुख काटेको, माथिबाट पत्थर ढुङ्गा चट्टान वृष्टि भएको, रगत वृष्टि, अङ्गार वृष्टि, काग भालु आदि देख्नुभयो भने तपाईँको जीवनमा शत्रु लाग्ने, सङ्कट पर्ने, बाधा अर्चना पर्ने यो सपनाको फल हो। यहाँ मैले जति पनि यहाँहरूलाई बताइरहेको छु यो त केही अंश हो, महत्त्वपूर्ण अंशहरू लिएर आएको छु। दर्शकवृन्द, अर्को विषयवस्तुमा म शुभारम्भ, अब अर्को शुभारम्भ गर्ने विषयवस्तु भने अत्यन्त महत्त्वपूर्ण रहेको छ। तपाईँले जस्तोसुकै सपना देख्नुभयो भने, राम्रो सपना देख्नुभयो भने त्यसको राम्रो फल प्राप्तिका लागि के गर्ने, र यदि नराम्रो सपना देख्नुभएको छ भने त्यो नराम्रो सपनाको दोष निवारणको लागि के कस्तो गर्ने, राम्रा नराम्रा सपना देखेमा के कस्तो कर्म गर्नुपर्छ, यो विषयवस्तुमा म यहाँलाई छोटो बताउनेछु। अवश्य पनि यदि सपना देख्नुभयो भने जस्तो सुकै सपना देख्नुहुन्छ, सपना देखेर यदि तपाईँ निदाउनु भयो भने त्यो सपनाको फल तपाईँलाई पूर्ण रूपमा प्राप्त हुँदैन। मैले अगाडि पनि बताइसकेँ कुन समयमा देखेको फल कस्तो भनेर। यदि राम्रो नराम्रो जुनसुकै सपना देख्नुभएको छ, सपना देखिसके पश्चात बिहान उठेर कसैसँग नबोलिकन नुहाउनुहोला, नुहाएर पूर्वपट्टि फर्केर भगवान नारायणको नाम जप्नुहोला। नराम्रो सपना यदि देख्नुभएको छ भने त्यो नराम्रो सपनाको दोष निवारण हुन्छ भने राम्रो सपना पनि तपाईँको जीवनमा फलीभूत हुनेछ। त्यस्तै विष्णु सहस्रनाम पाठ गर्नुहोस् उठेर शुद्ध भएर, त्यस्तै हनुमान चालिसा, भागवत आदि पढ्नुहोस्। र भगवानले पनि बताउनु भएको छ, शुचिः पूर्वमुख प्राज्ञो दशकृत्वच्च यो जपेत निष्पापो हि भवेत् सोपि दुःस्वप्न सुस्वप्नो भवेत्। अथवा यदि भगवानको नाम जप्छ भने दुःस्वप्न पनि नराम्रो सपना पनि राम्रोमा परिणत हुने र राम्रो सपना पनि छिटोभन्दा छिटो जीवनमा फलीभूत हुनेछ। त्यस्तै कस्ता सपना यदि राम्रो सपना देखेर पनि यी व्यक्तिहरूलाई सपना सुनाइयो भने त्यसको फल नराम्रो हुन्छ। जस्तै काश्यप गोत्रमाका व्यक्तिहरूलाई, जसको काश्यप गोत्र छ त्यो काश्यप गोत्री व्यक्तिहरूलाई सपनाको बारेमा बताउनु भयो भने सपनाको फल नाश हुन्छ। त्यस्तै आफूभन्दा नीच वर्ण, हीन वर्ण, ब्राह्मणले क्षत्रियलाई, क्षत्रियले वैश्यलाई, वैश्यलाई शूद्रलाई, यस्ता व्यक्तिलाई पनि सपना सुनाउनु हुँदैन। त्यस्तै मूर्ख जसले व्यङ्ग्यात्मक रूपमा शास्त्रको धज्जी उडाउँछ त्यस्ता व्यक्ति, निन्दित व्यक्ति, मूर्ख व्यक्तिलाई पनि सपना सुनाउनु हुँदैन। यदि अनपढ व्यक्ति छ भने त्यसलाई पनि सपना सुनाउनु हुँदैन। सपना देखियो भनेर रातिको समयमा सपनाको राम्रो नराम्रो फल सुनाउनु भयो भने त्यो सपनाको फल पनि तपाईँको जीवनमा फलीभूत हुँदैन। जस्तोसुकै सपना भए पनि कसलाई सुनाउँदा सपना साकार हुन्छ, राम्रो हुन्छ? गुरुलाई, ब्राह्मणलाई, बुबा आमालाई, गुरुलाई। त्यस्तै यदि यी व्यक्तिहरूको अभावमा पिपलको बोटको छेउमा गएर, पिपलको फेदमा गएर सपना सुनाउनु भयो भने, वरको फेदमा गएर, त्यस्तै ज्योतिषीलाई, त्यस्तै भगवान विष्णुका परम भक्त ब्राह्मणहरूलाई सपना सुनाउनु भयो भने ती सपनाको फल तपाईँको जीवनमा राम्रो हुनेछ। दर्शकवृन्द, यो खोज च्यानलको नयाँ नयाँ प्रस्तुति हो। यहाँलाई कस्तो लाग्छ? अवश्य पनि यहाँको जानकारी, यहाँहरूको सहयोग भनेको हामीलाई सेयर, कमेन्ट र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न यहाँले नबिर्सिनुहोला। र यो ज्ञानको लागि आफन्त सबै साथीभाइलाई सेयर गरेर यो ज्ञानको मार्गलाई बाँड्नुहोला भन्दै अर्को बसाइमा म पुनः नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्कार।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।